फाइनेन्सले आउने हप्तादेखि तपाईँको रुद्र रूप देखाउँछ, रुद्र रूप देख्नुहुन्छ, एकदम क्लियर छ।
7वटामा अब 5वटा त चलिरहेछ, 5वटामा पनि अब अहिले चाहिँ प्राय जहिले अब एनएफएस मात्रै छ नि त, जेएफएलको पालो चाहिँ कहिले हो? मेरो स्क्रिप्ट पनि भनिदिएँ मैले।
अहिले हजुर सुजेनजी, यस्तो छ, तपाईँले यदि डेली फ्लोर सिट हेर्नुभयो भने मैले एभ्री डे जेएफएल किनेको छु, एभ्री डे होइन। अब कुरा के भइरहेछ भने मार्केटमा विभिन्न ग्रुपहरूमा हल्ला फिजाइएको छ कि मैले जेएफएल अफलोड गरेँ, त्यसले गर्दा के भइरहेछ भने मार्केटमा कन्फिडेन्स लुज भइरहेछ जेएफएलको लागि। तर जेएफएल तपाईँको अझै माथि जाने स्क्रिप्ट छ, मिनिमम 1000 पुग्छ, अलिक 2-4 दिन बढी टाइम लाग्न सक्छ, तर डराउनु पर्ने आत्तिनु पर्ने काम छैन। र जेएफएल मात्र होइन, कुनै पनि फाइनेन्स 1000 भन्दा तल हुन्न, त्यति चाहिँ तपाईँ ढुक्क हुनुहोस् यो।
हस्, धन्यवाद।
गुरु, यो कन्भर्जन अगाडि गोर्खा बढ्ने के छ?
ए हजुर, कन्भर्जन अगाडि त गोर्खा बढिसक्यो नि, तपाईँले हेर्नुभयो भने 800को वरिपरि आइसक्यो गोर्खा होइन। अब हामीलाई के भएको छ भने उल्टै हामीले अझै खाइदियौँ भने यहाँबाट त तपाईँको उल्टै हामीलाई गाह्रो हुन्छ, भोलिका दिनमा सस्तो पाउँदैनौँ। कन्भर्जन पछि 2-4 दिन हेऱ्यौँ भने सस्तो पायो भने इजी हुन्छ नि साथी त्यहाँ माथि लगाउन। त्यो एउटा कुरा, त्यो फ्याक्टर चाहिँ वेट गरिरहेछौँ है।
दाइ नमस्कार।
नमस्कार हजुर।
दाइ, तपाईँले अस्ति भन्नुभएको थियो लाइक तपाईँहरू चाहिँ डिस्कसनमा हुनुहुन्छ जिएमएफएलको प्रोमोटर टिमसँग, त्यसको चाहिँ प्रोग्रेस चाहिँ के भइरहेछ?
होइन, बिच बिचमा उनीहरूले एप्रोच चाहिँ गरेको हुन्छन्, कतिपल्ट मसँग टाइम हुन्न, म जान पनि सकेका हुन्न होइन। अब कतिका मान्छेहरू विदेशमा छन्, सो एउटा कन्क्लुजिभ कुनै पनि कुरामा पुग्न सकेका छैनौँ, तर पुग्न पनि सक्छौँ, त्यो ठुलो कुरा होइन। तर कन्क्लुजिभ केही पनि कुरामा, किनभने थुप्रै सेयर होल्डर छन्, ठुलो ग्रुप छ, त्यो ग्रुपमा धेरै किसिमका विचारहरू छन् र जबसम्म कन्क्लुजिभ केही पुग्दैन तबसम्मको लागि मैले बोल्न चाहिँ गाह्रो हुन्छ। तर एउटा कुरा पक्का छ, उनीहरूले बढाएन भने, उनीहरूले फाल्यो भने हामी चाहिँ किन्न चाहिँ रेडी छौँ, तर यो रेट वा योभन्दा अलिकति तल चाहिँ खोजिरहेछौँ त्यति।
ओके।
11:30 बज्यो, भोलिको लागि तयारी गर्नु पर्यो। मलाई त भोलिको मार्केट हेर्न एकदम एक्साइटमेन्ट भएको छ, साँच्चै भन्छु।
10:30 मा खोल्नु पर्यो गुरु भोलि।
पहिलोपल्ट यस्तो भइरहेछ कि मलाई मार्केट हेर्न एक्साइटमेन्ट भइरहेछ कि, मतलब अरू टाइम त एकदम क्लियर हुन्छ होइन, तर योपल्ट अलिकति के भइरहेछ भने हेरौँ हेरौँ के हुन्छ यार, मैले सोचेको ठिक हुन्छ कि यहाँ यत्रो हल्ला गरेछ मार्केट एकदम बढ्छ बढ्छ, हाई क्याप बढ्छ, हेर्न मन लागिरहेछ। तर भोलि कहिले 11 बज्छ कहिले हेर्ने भन्ने जस्तो भएको छ कि, यति एक्साइटमेन्ट त मैले सर्किट लगाउँदा पनि हुन्न तपाईँहरूलाई।
दाइ फेरि भोलि दर्शक बनेर बस्नु होला दाइ फेरि अझ।
होइन, भोलि त आधी एक घन्टा त दर्शकै बन्ने हो। र मलाई के लाग्छ
भोलि त यति राम्रो पोलिसी आएको छ दाइ, फाइनेन्सको लागि पनि भन्नुभयो दाइ तपाईँले। अब अरू बेलामा त लगभग धेरै फाइनेन्सले सर्किट हानेको पनि देखेको, भोलि त राम्रै हुन्छ जस्तो लागिरहेको छ दाइ फाइनेन्स।
भोलि राम्रो होइन प्रोफिट भाइ, अब सबै खतम हुन्छ, सकियो। भोलि र पर्सि बढ्छ, त्यसपछि मार्केट फिनिस।
भएको।
जसलाई हामीले रुद्र रूप सोच्यौँ सर, त्यो चाहिँ रुद्र रूप नरहेछ होइन, रुद्र रूप त अझ बाँकी आउन बाँकी नै रहेछ होइन।
दिपेन्द्र सरले एकचोटि होइन क्लब हाउस शनिबार आउनु भएको थियो, मलाई याद छ। फर्स्ट रूपमा उहाँ विराटनगर घर जानुभएको थियो, विराटनगरबाट बोल्नु भएको थियो क्लब हाउसमा। त्यतिखेर 5 बजेको थियो होला सायद होइन, 4:30देखि 5 बजे उहाँ 1.5 घन्टा बस्नुभयो। अनि उहाँले चाहिँ एकदम मार्मिक कुरा गर्नुभएको थियो क्या। त्यतिखेर चाहिँ उहाँले चाहिँ ब्याङ्कहरू चाहिँ कति गुणा हुन्छ, लो क्याप चाहिँ कति गुणा हुनसक्छ भन्ने कुराहरू चाहिँ गर्नुभएको थियो। अनि त्यतिखेर दिपेन्द्र सरले स्पष्ट भन्नुभएको थियो क्या, भोलिदेखि फाइनेन्समा रूप र रूप देख्नुहुन्छ भन्नुभएको थियो। त्यो भन्ने बित्तिकै भोलि के भयो थाहा छ तपाईँलाई? आइतबार म भनिदिन्छु, CFCL circuit, PFL circuit, JFL circuit, NFS circuit. अनि भोलि जस्तो सर्किट भयो 4 दिनमा दिपेन्द्र सरले उडी उडी खानुभयो, त्यसको भोलिपल्ट के भयो थाहा छ? फेरि सर्किट, 2 दिन सर्किट हान्नुभयो क्लब हाउसमा। त्यो कुरा मैले नोट गरिरहेको छु कि त्यो डे पनि मलाई याद छ, ठ्याक्क शनिबारको दिन अप्रिल 22 गते भनेपछि अप्रिल 21 गते हो के दिपेन्द्र सरले क्लब हाउसमा आएर बोल्नु भएको। क्लब हाउसमा के अरे उसमा गएर पनि सुन्दा हुन्छ तपाईँहरूले, युट्युबमा गएर पनि। मैले किन कुरा गरिरहेको छु भन्दाखेरि तपाईँहरूले चाहिँ होइन,
हेलो दिपेन्द्र दाई।
तपाईँ कति खुसी हुने हो, आजै हुने हो सर।
हेलो हेलो दाई।
हजुर हजुर,
दाई, तपाईँ जुन पुरा सेक्टरबाट छानी छानिकन होइन स्टक निकाल्नुहुन्छ होइन, अनि त्यसपछि त्यो स्टकबाट अनि छानेर चार पाँचवटा स्टक निकाल्नुहुन्छ, अनि लास्टमा एउटा स्टकलाई चाहिँ कहाँसम्म पुऱ्याउनुहुन्छ होइन? अब के हामीले सोच्न मिल्छ दाइ, अब यो तपाईँलाई एउटा स्टक मिलिसक्यो भनेर?
एकदम 100% त्यो कुरा मैले क्लियर गरिसकेँ साथीहरूलाई, योभन्दा बढी क्लियर गर्न सकिनँ।
ओहो, ओके दाइ, मैले बुझिसकेँ।
एकदम क्लियर छ। वान स्टक पाइसकेको छौँ, 7बाट 5, 5बाट 4, 4बाट 3, 3बाट 2, 2बाट 1 र 1 जब त्यहाँ पुगिहाल्छ त्यसपछि फेरि जेनरलाइजेसन 7 5 4 3 2 1। मेरो फर्मुला यो।
एक कहाँसम्म पुग्छ भन्ने टुङ्गो हुँदैन होइन दाइ?
टुङ्गो कहाँ छ र? हामी पनि आकलन मात्र गरेर आएछौँ, यसको कुनै एक्ज्याक्ट Theory छैन।
त्यही त दाइ, स्काई is the limit.
यो त मैले अहिले बोल्दाखेरि मैले बढी बोलेँ भने साथीहरूले हावा भन्दैला भनेर म पनि कन्ट्रोल गरेर बोलिरहेको हुन्छु। आजभोलि 5000 बोल्दा 5000 बोल्यो भनेर जुन दिन पहिलो दिन बोलेको थिएँ नि, कति गाली खाएको थियो याद छ फेसबुकमा
खोइ हावा भन्दैन दाइ।
हो छ दाजु, छ छ।
है त।
दाइ त्यस्तो होइन दाइ, तपाईँले एउटा स्लोगन सिक्नुपर्छ क्या दाइ, के अरे कुत्ते भुक्ते हजार हात्ती चल्ते बजार भन्ने सिक्नुपर्छ क्या दाइ अब।
तर हामीले चाहिँ के गर्नु पर्यो भने मान्छेले भन्छ नि यो सक्दिनस्, यो गर्न सक्दैन, त्यो गरेर देखाउने हो कि इच एन्ड एभ्री टाइम तपाईँको जब एउटा प्रेसर सिचुएसन आउँछ अनि त्यो खेलाडीले कति पर्फर्म गर्छ त्यो हेर्ने हो कि। तपाईँको क्रिकेट हेर्नुहोस्, फुटबल हेर्नुहोस् होइन, जो खेलाडीले प्रेसरमा पर्फर्म गर्न सक्छ त्यही हो तपाईँको असली नायक, त्यही हो म्यान अफ the match होइन, त्यसैले पार लगाउँछ सबैलाई भन्ने कुरा हो कि हाम्रो होइन। सो साथीहरूलाई 5000 मैले बोल्दा पनि मैले के सोचेको थिएँ भने मैले अब यो 5000 को स्लोगन दिएँ भने मान्छेहरूले पक्कै पनि गाली दिन्छन्, तर मैले के सोचेँ भने जसले बिलिभ गर्छ उनीहरूको लागि त एउटा हुन्छ नि, जसले बिलिभ गर्छ। र 5000 त अब सोझै देखिरहेछ नि, ठुलो कुरा देखिरहेको छैन 5000 चाहिँ होइन।
यस दाइ,
हजुर साथी
त्यही त दाइ, दिनको यसरी यसरी बढ्न थाल्यो भने त रेडमा क्लोज नभएपछि त पुग्न नि मजाले पुगिहाल्छ क्या।
हुन्छ, यहाँ जसले पाएका छन् नि उनीहरूले 10 कित्ता पनि बेच्दैन। तपाईँलाई थाहा छ, एउटा म तपाईँलाई भन्छु, मेरो एकजना स्टाफले 7000 कित्ता एनएफएस किन्यो है। अब
हजुर।
उसलाई 4-5 लाख रुपियाँ चाहिएको थियो। मैले भने ए यार तँलाई 5 लाख रुपियाँ चाहिएको छ, ब्रोकरले तँलाई उधारो दिन्छ नि, त के गर भने आज त बेच्दे, भोलि त म 5 लाख रुपियाँ साँझ लिइहाल, भोलि त किन्दे, तेरो लागि त एउटै कुरा हो, त्यति नै कित्ता किन्दे, यति भनेको थिएँ। अब घटाउने त कुरै थिएन होइन, तर उसलाई बुझाएर त्यो 5 लाखको लागि मैले एउटा सल्युसन दिएँ कि ऊ एग्री गर्यो, ऊ गयो होइन। अर्को दिन आएछ होइन, 2000 कित्ता अझै भाइ हानेको छ।
हजुर।
मैले भने 2000 किन भाइ? दाइ तपाईँको मैले आज बेचेँ भोलि किने, मलाई त 20% लाग्छ नि दाइ, मैले बुझेको छु दाइ, म बेच्दिनँ भन्छ। मैले बोल्दा बेच्दैन, मैले बोल्दा बेच्दैन। अब मैले के भन्ने तपाईँहरूलाई? उसलाई मैले पुरै बुझाएँ, हेर बाबु तँलाई म मेरो पोर्टफोलियोबाट दिइहाल्छु यार होइन।
तपाईँले आफैले दिनु पर्ला त दाइ किता फेरि यो प्राइस मेन्टेन गराउनलाई, म्यानिपुलेट गर्नलाई त।
मार्केट एकदम स्मुथ छ, राम्रो छ होइन, र यसको लागि हामीले चिन्ता लिनु पर्दैन। साथीहरू, फेरि मैले भने आफ्नो कुरामा विश्वास राख्नुहोस्। टाइम अहिलेसम्म पनि यस्तो बुल सुरु भएको छैन, धेरै फोर्थ गियरमा छौँ, तर अलिकति राष्ट्र ब्याङ्कले स्लो गरेको छ, तर हामी हाम्रो लक्ष्यहरू प्राप्त गर्छौँ भन्ने मलाई विश्वास छ होइन। र यो पछाडि जुन ई सेवाको नम्बर चलिरहेको थियो बियर फर फाइनेन्स, त्यसरी नगरौँ है। फाइनेन्स भनेको मेरो लागि एउटा धार्मिक कुरा हो, न कि यो बियर रक्सीहरूसँग प्लिज नजोडिदिनुहोस्। बरु गर्नु नै छ भने बच्चाहरूको उत्थानको लागि ई सेवा नम्बर दिनुहोस्, बरु वृद्धहरूको सेवाको लागि ई सेवा दिनुहोस्, बरु रोजगारी क्रिएसनको लागि ई सेवा दिनुहोस्। त्यो चाहिँ म एउटा एक्सपेक्टेसन गर्छु साथीहरू जो हाम्रो फाइनेन्स कम्युनिटी बनाएको छ तिनीहरूसँग। त्यति चाहिँ मैले एक्सपेक्ट गरेँ है। Thank you.
Well shed दाइ। त्यो डोनेसन र च्यारिटी गरेपछि चाहिँ लास्ट रिटर्नमा डबल आउने रहेछ क्या दाइ। मैले त्यो एक्सपिरियन्स गरेको छु क्या धेरैचोटि।
दिपेन सर, ओ दिपेन सर,
हजुर सर।
हामी अब 8-10 हजार किता किनेर राखेका छौँ। अब त्यो कहिले बेच्ने के न केही अत्तो पत्तो छैन। कहाँ हो त अनि हामीले कतातिर सम्पर्क गर्ने त सर? के हो, किनिराख्ने?
सर, बेच्ने कुरा त बोल्यो भने त यहाँ गाली खाइन्छ, त्यसैले किन्ने मात्र भन्ने हो, बेच्ने बोल्ने होइन। चुप्प लागेर बस्ने। तर एउटा टार्गेट चाहिँ पाइसक्नु भएको छ मोरलेस होइन। मैले आफ्नो टार्गेटहरू लक गरिसकेको छु र एकदम क्लियरली साथीहरूले बुझिसकेका छन्। फेरि मैले भने मेरो कुरा सुनेर कुनै पनि बाइङ सेलिङ डिसिजन नगर्नु होला। यो मात्र आफ्नो एक्सपिरियन्स सेयरिङको लागि हो। यसबाट तपाईँहरूले प्रोत्साहित वा इन्सपायर भएर कुनै पनि डिसिजन नगर्नु होला है। धन्यवाद। पानी पनि पर्यो,
भर्खर पऱ्यो दिपेन्द्र सर तपाईँकोमा?
भर्खर जोरले परेको छ भर्खर।
के बोल्दा बोल्दै पानी पऱ्यो भने चाहिँ त्यो कुरा चाहिँ ट्रु हुन्छ अरे क्या दाइ।
कोटेश्वरमा धेरै भाग्यमानी पनि हो।
हेर्नुहोस् न, आवाजै आइरहेको छ कति जोरले। भन्नु।
हेलो दिपेन्द्र सर।
हजुर विनमजी, के छ युएसको हालखबर?
सर सुन्नु न, ठिकै छ सर। अनि सुन्नु न, त्यो बच्चाहरूको लागि उत्थानको लागि फन्ड भन्नुहुँदै थियो, कसरी ट्रान्सफर कहाँबाट कसरी गर्ने हो?
भन्नु। होइन, मेरो कम्पनी चाहिँ 14 गते इस्टाब्लिस हुने भयो होइन।
एकाउन्ट छ भने हालिदिनुहोस् न। हजुर हजुर।
तपाईँले नत्र आफै पनि गर्दा हुन्छ, आफ्नो कम्युनिटीमा पनि गर्दा हुन्छ, तर हजुर युएसमा हुनुहुन्छ, म भन्छु नेपाली बच्चाहरूको पहिला गरौँ यदि तपाईँ त्यहाँ हुनुहुन्छ भने होइन।
हजुर हजुर, त्यही त।
र आउने दिनहरू म फेरि भन्छु, यो कम्युनिटीलाई म कहाँसम्म लग्न चाहन्छु भने एउटा स्पिरिचुअल कम्युनिटीसम्म लग्न चाहन्छु, जहाँ हामीहरू सबैजना आत्मीयताले जोडेर एउटा अलग्गै लेभलबाट हामी कारोबार पनि गरौँ, अलग्गै लेभलबाट हामी डोनेसन र सहकार्य पनि गरौँ भनेर चाहन्छु। Let's see कहाँसम्म पुग्न सकिन्छ, तर यो कोसिस मेरो सधैँ रहन्छ।
सही हो क्या दाइ। जति च्यारिटी र जति डोनेसन गर्यो त्यति नै त्योभन्दा डबल रिटर्नमा आउने रहेछ क्या दाइ। यो चाहिँ प्रुभ नै हो क्या।
र अर्को कुरा भनिदिन्छु, यो त तपाईँ बाहिर गर्दा डबल भएर आउँछ, तर आफ्नै घरमा आफ्नो बुवा आमा दिदी बहिनी भाइको गर्नुभयो भने 1000 टाइम्स भएर आउँछ। त्यो पनि याद राख्नु होला है।
यस।
यो कुरा चाहिँ याद राख्नु, आफ्नो घरमा चाहिँ सबैको गर्नु होला। र यो पैसाको लागि जुन झगडा गर्छ नि भाइ बहिनी यताउताहरूसँग, त्यो चाहिँ कहिले पनि नगर्नु होला। अलिकति सेक्रिफाइस गरेर नै अगाडि बढ्नु होला। त्यति चाहिँ मेरो सजेसन रह्यो। र अर्को कुरा, अब 11 बजेर 42 मिनट भयो होइन। यस्ता प्रवचनहरू सुन्दा सुन्दा फेरि आधी मान्छेहरू त्यो भइदिन्छ, के भन्छ, बाबा भइदिन्छन् होइन। त्यसैको लागि अब हामी सुत्न जाउँ होइन।
दिपेन्द्र सर हुँदैन, एकछिन तपाईँलाई रोकेँ मैले है।
र
हाम्रो लठेरो सर भन्ने चाहिँ तपाईँको लागि मात्रै आउनुहुन्छ क्लब हाउस, तपाईँको कुरा मात्रै सुन्न के।
अरू कसैको कुरा सुन्न चाहिँ उहाँ आउनुहुन्न। लठेर सर, तपाईँलाई स्वागत छ होइन। हाम्रो दिपेन्द्र सरसँग के कुरा छ राख्नु होला है।
सर नमस्कार।
अलि भर्खर आउनु भएको थियो।
नमस्कार हजुर, नमस्कार।
हेलो।
जोशीको पालो कहिलेबाट आउँछ सर?
अब जोशीको पालो अहिले एकछिन छैन हजुर मेरोमा त। हाइड्रोहरू अलिकति भ्याल्युडमा देख्छु, त्यही पनि चलिरहेछन्। अब यसलाई कति चल्ने हो र अरू सेक्टरहरू छन् जहाँ तपाईँको धेरै दम बाँकी छ जस्तो लाग्छ। सो मलाई लाग्दैन अहिले म जोशीतिर छिटै फर्किन्छु जस्तो मलाई लाग्दैन। अरू सेक्टरहरू ओभर भ्याल्यु भएपछि म जोशीमा आउन सक्छु, तर अहिलेका लक्ष्यहरू, अहिलेका स्क्रिप्टहरू पछ्याउनु पर्नेछ, अहिलेका कुराहरू कम्प्लिट गर्नुपर्नेछ। त्यसैले गर्दा म जोशीमा अहिले चाहिँ फर्किन अलिकति गाह्रो हुन्छ सर।
हस् सर, हस्।
Thank you Kishorji.
Sir, अहिले भर्खर यहाँ लठेरो सर आउनु भएको थियो। लठेरो स्पेसली तपाईँको रुम मात्रै ओपन हुँदाखेरि उहाँ आउनुहुन्छ क्या। मैले त्यो पनि ठुलो कुरा मैले बनाएर भने होइन।
बोलाउन हो, बोलाउ बोलाउ बोलाउ।
अघि भर्खर जानुभयो, सरी है, के प्रब्लम पऱ्यो होला। उहाँ आउनुभएको थियो, उहाँको क्वेसन हुन्थ्यो भनेर चाहिँ मैले हजुरलाई एकछिन रोक्नु भन्नु खोजेको थिएँ। अरू सरहरू के छन् सोधिहाल्नु है। दिपेन सर जानु खोज्नु भएको थियो।
दिपेन सर नमस्कार है।
दाइलाई एउटा के भन्छु हो।
नमस्कार हजुर रामजी।
सर, यो एनटिसी र एसटिसीको फन्डामेन्टल हेर्दाखेरि दुइटै राम्रो राम्रो देखिन्छ, त्यही पनि प्राइसमा चाहिँ कति किन कसरी यति धेरै डिफ्रेन्स के छ अलिअलि भनिदिनु न।
डिमान्ड एन्ड सप्लाईको फरक छ, अरू त के हुनु र।
दाइ, यो पहिलाको वर्षको बजेटमा चाहिँ हाम्रो एनटिसीको चाहिँ सेयर चाहिँ पब्लिक गर्ने, कति पर्सेन्ट पब्लिक गर्ने भन्ने गरेको थियो, त्यो कहिले हुन्छ दाइ त्यो?
कहाँ हुन्छ त्यो नेपालमा कति यो सजिलो कहाँ छ र, केही कुरा पनि सजिलो छैन, मात्र बोल्छन्, गर्ने केही पनि होइन।
यो एक वर्ष अगाडिको कुरा पनि अहिलेसम्म भएको छैन भनेपछि त नि।
ए सर, एनआरएनलाई ल्याउने त 10 वर्ष अगाडिदेखिको कुरा हरेक बजेटमा सुनेको आएन। अनि तपाईँको एफआइआई एफपिआईको कुरा पनि 10 वर्ष अगाडिदेखि बोलिरहेछन्, आएन। अनि के भन्नु र। तर एउटा कुरा चाहिँ आउँछ, त्यो चाहिँ 1 अरब रुपियाँ मेरो चाहिँ बजारमा आउँछ नयाँ, त्यो चाहिँ त्यसैले रुद्र रूप चाहिँ हेर्न पाइन्छ भनेर भनिरहेछ है।
त्यसरी त हजुर त चल्ता फिर्ता हेज फन्ड भइहाल्नु भयो त दाइ।
हेज फन्ड त धेरै ठुलो हुन्छ यार, म धेरै सानो छु।
अनि दिपेन दाइलाई फलो गऱ्यो भने चाहिँ मजाले कमाउँछ है। अब चाहिँ मैले चाहिँ त्यो विचार गरेको छु है एकदमै। मैले चाहिँ पहिलेदेखि नै फलो गरेको।
रोहन प्रोले त धेरै पैसा कमाएको पनि छ।
दाइको कृपाले हो दाइ, दाइलाई पहिल्यैदेखि फलो गर्छ।
मेरो कहाँ तपाईँको अब नाम रोहन प्रो म्याक्स राख्नु पर्यो।
रोहन प्रोलाई चाहिँ यो 10% हाल्न लानु पर्यो है गरिब बच्चाहरूलाई। पैसा मात्रै कमाउने या डोनेसन नगर्ने रोहन प्रो।
छ।
दिपेन्द्र सर,
हजुर सर।
त्यस्तो।
के भन्छ, मैले के विचार गरेँ भने म त अध्यक्ष सदनमा गएर हल्का डिपोजिट गर्नु पऱ्यो भनेर सोध्दैछु। त्यहीँनिर गएर हालिदिँदा पनि हुन्छ होला नि त सर फन्ड?
होइन, एउटा कुरा विनम सर, हामीले जे पनि गर्छौँ होइन, एउटा कुरा के याद राख्नु पर्यो भने त्यो पैसा त्यो जुन टार्गेटेड मान्छेहरूसम्म पुग्नु पर्यो कि हाम्रो पैसा, त्यो सुनिश्चित गर्ने काम पनि हाम्रो हो कि। पैसा मात्र हालिदिने काम होइन, राइट पर्सनसम्म पुग्नु पर्यो कि हाम्रो पैसा चाहिँ। म त्यसैले मैले भने नि, आउने यो 14 गते मैले त्यो कम्पनी इस्टाब्लिस गरेर त्यो सुनिश्चित गर्ने एउटा संस्था ट्रान्सपेरेन्ट वेबसाइटका साथमा एक एक पैसा कहाँ कति स्पेन्ड भयो भनेर देखाउने गरी एउटा काम चाहिँ गर्न चाहन्छु। हेरौँ, मैले भने मलाई पनि कामको धेरै लोड छ, त्यसैले कति सक्छु हेरौँ, तर म गर्छु कि त्यो कुराहरू।
ल, धन्यवाद सर, ठिकै छ, वेट गर्छु नि त म त्यसो भए।
हस् हजुर, हुन्छ साथीहरू, अहिलेको लागि मैले छुटेँ। म फेरि मैले भने नि यो 11:30 12 बजेपछि मलाई झ्यापझ्याप हुन थाल्छ होइन। सो तपाईँहरू कन्टिन्यू गर्नुहोस्, आफ्नो र आफ्नो ख्याल राख्नु होला। जय सियाराम।
ओके, गुड नाइट दाइ।
जय सियाराम।